त्यो ग्राइन्डर पनि निकाल त, ग्राइन्डर त्यो काटेर। तेल पो छ कि छैन नि? तर पनि अब काम चाहिँ सक्ने हो आज। मौका यही थियो खोइ। यति मात्र काटिदिन्छ टिन पनि मौका जस्तै परिदियो। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दै आजको भ्लग मैले सुरुवात गरिसकेको छु। र साथीहरू आज चाहिँ एकदम पानी परिरहेछ है, रेनिङ डे। अहिले चाहिँ 4 बजेर 16 मिनट गइसकेको छ, दिउँसोको भनौँ न, दिउँसो अब बेलुका नै हुन्छ। र आजको मेरो भ्लग चाहिँ सुरुवात गरेको। र आज हामीले चाहिँ यहाँ आमाको बाख्रा खोर बनाउँदै गरेको, पानी परेर पानी परेर है मैले भिडियो बनाइनँ। अनि अहिले चाहिँ भिडियो बनाउनु पर्यो भनेर भिडियो बनाएको। अनि एउटा टिन पुगेन, एउटा टिन, अनि त्यसलाई चाहिँ कस्तो गोलो पारेर कटिङ गरेर लाउनु पर्ने भएको हुनाले अहिले हामी चाहिँ हाम्रो घरमा टिन लिनु जानु आँटेको र हामी अब जाँदैछौँ है साथीहरू। र आजको दिन चाहिँ यस्तो छ, पानी परेर है, अघि 2 बजेदेखि पानी परेको पानी परेको परेकै परेको अरे, अहिले बल्ल अलिक रह्यो, 2 घन्टा परेपछि अलिक रहेको छ, तर पर्नु चाहिँ परिरहेछ अहिले पनि अझै। अनि र पनि अब यतिको पानीले केही हुँदैन भनेर त्यहाँ गएर टिन लिएर आएर चाहिँ कटिङ गरेर छाना छाउने चाहिँ सुरसार गर्दैछौँ। र अब हामी माथि टिन लिनु जाँदैछौँ र मेरो भदै आउँदैछ। उँभो हिँडेको हिँड न, टिन पनि ल्याउनुपर्छ।
होइन, यहाँ घर सुगन्धले घाँस काट्न आउँदैछ।
हँ? लु घाँस काट्दा त्यसो भए खोइ सुगन्धा टिन लिनु आऊ ल। ल भदै नजाने अरे। यो चाहिँ फेरि आँप है साथीहरू, हाम्रो आँप पनि अब त सकियो। अनि यो चाहिँ अम्रपाली आँप पाक्न थाल्यो, अब यो साउन लाग्नु आँट्यो, अब चाहिँ आँप पाक्न थाल्यो। अनि आँप पनि अलिकति लिएर हिँडेको। र पानी यसरी परिरहेछ है साथीहरू, आज चाहिँ एकदम झरी परिरहेछ क्या, झरी परिरहेछ। यस्तो छ मौसम चाहिँ शीतल शीतल छ। अहिले पानी पर्दा त लामखुट्टे पनि लागेको छैन। अनि म चाहिँ माथि अब हाम्रो घरदेखि चाहिँ एउटा टिन ल्याउने अनि चेन्सो मिसिन ल्याएर त्यहाँ अलिअलि कामहरू गर्नुपर्ने छ। र मेरो भिडियोलाई हेर्दै गर्नुहोला। हेर्नु त यहाँ यस्तो जमिरहेछ, यहाँ पनि सायद हिल्याउने होला। यहाँ पनि एक गरा भानी धान रोप्छ हाम्रो चन्द्र भाइहरूले, चन्द्र भाइहरूको हो यो, सायद रोप्छ होला। अहिले चाहिँ अलिक उज्यालो उज्यालो हुँदैछ। ढुकुर पनि ऊ यो तारमा कुर्लिँदै बस्दैछ, पानी परेर होला शीतल भएर खुब कुर्लिँदै बसिरहेछ। म चाहिँ घरमा आँप दिइरहेको छु। हा के गर्छ यो कुखुरा चाहिँ, कुखुराहरू पनि पानीले भिजेर लिथ्रुक्क भइरहेछ, ऊ यस्तो भिजिरहेछ कुखुराहरू। यता छ कोही ऊ चारो खाँदैछ। म चाहिँ यो घरमा आँप दिइरहनु पर्यो। हेर्नु न हाम्रो पनि आँप झरेर यति राम्रो है, तर अलिक गुलियो छैन क्या, यो चाहिँ अलिक गुलियो चाहिँ छैन। ऊ हेर्नु त आँप झरेर ऊ यसरी झरिरहेछ। ए यहाँ पो आइसकेको माइलो, म त तल बोलाइरहन्छु आयुषलाई पो हिँड भनिरहेको त आइसकेको रहेछ।
टोइलेटमा हुनुहुन्छ।
म ए त्यति बेला आएको होइन, पर अर्को हेर्नुपर्छ।
किन माथि
त्यो त मेरो जिम हलमा ढोकाको काम गरिरहेछ। पानी परे पनि काम चाहिँ गर्नै पर्ने हुन्छ साथीहरू। आज सकिदिउँ भनेको त्यो बाख्राको खोरको छानाको काम। अनि अघि त धेरै परेको थियो, अहिले चाहिँ हल्का पर्दैछ र पनि भिजाउनु चाहिँ भिजाएको छ। अब म चाहिँ चेन्सो मिसिन निकाल्छु, माइलो छोरोले चाहिँ टिन खोज्छ होला कि यही पो लगाइदिउँ कि क्या हो, दोबारेर है, काट्नु पनि सजिलो। ए सुगन त्यो ग्राइन्डर पनि निकाल त, ग्राइन्डर त्यो काटेर अहिले लाउनु चाहिँ सुपारीको उसमा गोलो बनाएर ग्राइन्डर पनि ले भेट्यो। म चाहिँ अब यहाँ मेरो यहाँ छ च्यान्सो मेसिन। तेल पो छ कि छैन नि? तेल त हुनुपर्ने भन्छु। आया सुगन खोइ टिन यही बोक त, यही काचा कुचुक पारेर हालिदिनुपर्छ, यही काम दिइहाल्छ। कबाडीलाई अस्ति झन्डै बेचिदिएको टिन फलामलाई, तर राख्दा त काम लाग्नै रहेछ। ऊ त्यो टिन ऊ त दाउरा छेकेको छ नि पातुलो, अँ त्यही लगाइदिनुपर्छ। हो त्यो हुन्छ, त्यो काचा कुचुक पारेर सुपारीको उसमा काटेर लाउने हो। ढोका लगाए। साथीहरू पानी चाहिँ परि नै राखेको छ, सिम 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 पानी परेको छ, तर पनि अब काम चाहिँ सक्ने हो आज हामीले। आजको त्यो काम चाहिँ पुरा गऱ्यो भने भोलिदेखि ढुक्क हुन्छ, अर्को काम गर्नु सकिन्छ। त्यही भएर बाउ छोरा चाहिँ पानी पानीमा भए पनि खटिराखेका छौँ है साथीहरू। बर्खा मासको दिन अब पानी झरी भनेर नि भएन, के गर्ने। बाख्रालाई घाँस पो छ कि छैन हौ साँच्ची? बाख्रालाई घाँस पनि छैन भने त फेरि काट्नुपर्छ।
अघि बिहानको खाने भनेको अघि बिहानको बाँसको
हँ साँच्ची छ तल बाँस, अहिले पानी पर्यो एकदम फ्रेसै होला त्यो घाँस,
यहाँनिर त्यत्तिकै भिड त होइन, यो धान रोप्ने
फ्रेस नै छ। हँ ए यहाँ यहाँ त यति बेला यो ट्याक्कै ट्र्याक्टरले फटफट पारिदियो भने त है, कति मजाले गलेको छ। मौका यही थियो खोइ।
दुई छैन।
आज त कोक्पा पनि बारीको बारी रोकिए जस्तो छ पानी परेर। ओइ चिन्दैनस् अहिले कौ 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 गर्दै भुकिरहँदा। अब तर ग्राइन्डर उ त्यहाँदेखि जोड्दा हुन्छ, भित्रै काट्ने। क्वा क्वा गर्दैछ यहाँ। यो त राजा हाँस, राजो हाँस छोडै टोक्लास मलाई, पर जा राजो हाँस। ल यो चाहिँ बाख्राको खोर। आज बाख्रा पनि पानी परेर चर्नु जानु त।
गयो है,
आज त बाख्राले मिठो मिठो खानु पायो।
यही तल होइन।
यही नै काट्ने हो। ल भयो भयो ल।
सिङ्गारी खाइसक्यो।
4 फिट
सिङ्गारी खाइसक्यो।
4 फिटमा टिन पनि कपडा जस्तै गरिदिनु पर्यो। कपडा जस्तो। अब यसलाई चाहिँ ग्राइन्डरले गोलो बनाउनु पर्ला।
पिठो लगाइदिनु सिङ्गारीलाई।
पानी परेको छ र एकछिन है, यसलाई नाप्नु पर्यो।
कुटेका
साथीहरू पानी पनि रह्यो। बाउ छोराले बाख्राको त्यो छाना पनि लगाइसक्यौँ है, काटेर त्यो टिन। अनि यो आमाको एउटा अचानो बनाउनु पर्ने थियो, चेन्सो लिएर आएको, अचानो नि बनाइसकेर अब म चाहिँ घरतिर लागेँ। माइलो छोराले अरू सामान लिएर आउँदैछ। ल साथीहरू अब म चाहिँ हात खुट्टा धुनु पर्यो, घर आएँ। हात खुट्टा धुने। आमामामा पानी त के हो यस्तो कालो, बाफ्रे यस्तो कालो पानी आएछ यी धाराबाट त। लु काम भएन साथीहरू, हात खुट्टा धोइ भएन। आमामामा पानी त कालो न कालो। हाम्रो यो खानेपानीको मुहान चाहिँ माथि काला पानी भन्नेमा छ कि, त्यहाँको चाहिँ एकदम कालो माटो छ। अनि त्यही भएर पानी पऱ्यो कि त्यो कालो माटोको पानी पुरै आउँछ, कामै लाग्दैन, यस्तो कालो छ कि त्यस्तो छ। अब म चाहिँ एकछिनमा हात खुट्टा धोएर आउँछु। ल